जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्रीआएर रेड कार्ड देखाइदिनु भएको थियो, होइन? अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन, गल्ती गर्नु भएको छैन छैन भनेर। तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन, यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, होइन?
आत्मविश्वास बढ्यो भनेको
जनता, सञ्चार सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नुभएको थियो त्यो अडिट भएर आयो एक चरणबाट।
त्यही हो, त्यही कुरा होइन, त्यही कुरा हो।
त्यही हो तपाईँहरूको बुझाइ।
उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो, होइन? हामीले तपाईँहरूको माझमा आएर तपाईँहरूको स्टुडियो र क्यामेराको अगाडि हामीले पनि यो कुरा भनेको थियौँ कि उहाँको केही त्यहाँ हुँदै गर्दाखेरि को आफ्नो जब डिस्क्रिप्सन, जुन म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो त्यो अनुसारको जब डिस्क्रिप्सन अनुसारको केही जिम्मेवारी थियो छ, उहाँले स्वीकार्नु भएको छ। त्यसैले गर्दा पूर्ण रूपमा चाहिँ उ गर्नु हुँदैन भनेर हामीले भनेको थियौँ। अब यसमा फेरि हेर्नुहोस् है एउटा कुरा, म प्रतिनिधि सभाको सदस्य हुँ, न्यायालयमा मुद्दा अझै विचाराधीन छ, यो टुङ्गिसकेको होइन। त्यसैले गर्दा यसको ब्ल्याक एन्ड व्हाइट सबै व्याख्या मैले गर्न मिल्दैन अझै, होइन? मैले आज जुन निर्णय भएको छ, न्यायालयले जुन निर्णय सुनाएको छ त्यसको स्वागत गर्ने मात्र हो, त्यसको स्वागत गर्छु म र बाँकी दिनको लागि म आशावादी रहन्छु, त्यति मात्र।
जस्तो कास्कीको धरौटी कहिले तिर्नुहुन्छ?
धन्यवाद। आजै प्रक्रिया सुरु भइसक्यो हाम्रो तर्फबाट है।
65 लाख। हस्, धन्यवाद।
हस्, धन्यवाद माननीयज्यू।